नमस्कार, आज म पहिलोचोटि तपाईहरुको माझ गोबी परोठा, फुलकोपीको परोठा बनाउने रेसिपी लिएर आएको छु। सबैले मन पराउनुहुन्छ र होला र सेयर पनि गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। सर्वप्रथम म सबैलाई के के मसला चाहिँ युज गर्दैछु भनेर चाहिँ म तपाईलाई देखाउन जाँदैछु। सबभन्दा पहिला यो प्याज, हरियो खोर्सानी, अदुवा, जिरा र धनियाँ धुलो र यो नुन आफ्नो स्वाद अनुसारले हाल्नु पर्छ र यो हरियो धनियाँ पत्ता यसो अनिवार्य चाहिन्छ कोपीको परोठा बनाउनको लागि। र हामीले ज्वानो पनि युज गर्नुपर्छ, किनकि त्यो स्वास्थ्य पेटलाई खराब नगरोस् भनेर ज्वानोले चाहिँ धेरै राम्रो काम गर्छ। त्यस कारणले म ज्वानो पनि हाल्नुपर्छ। म तपाईँलाई अहिले बिस्तारै देखाउनेछु। यो कोपी काटेर मैले गरेको छु। यसलाई कोरेसो लाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ कोरेसो लाउनुभन्दा सजिलो मलाई काट्नु मनपर्छ र म काटेरै बनाएको छु। आधी किलो कोपीमा यो 50 ग्राम प्याज मिसाउने, यो हरियो खोर्सानी दुईटा काटिसकेको छु मैले, यसलाई पनि मिसाउने, 20 देखि 25 ग्राम अदुवा पेस्ट मैले यहाँ मिसाएँ, 10 ग्राम जिरा धुलो र 5 ग्राम जस्तो धनियाँ धुलो यो पनि मैले यहाँ मिक्स गरिदिएँ एकैचोटि। र यो हरियो धनियाँको पत्ता र यसलाई एकछिन हामीले मिक्स गर्ने। यसलाई हामीले यसरी मिक्स गर्ने हो, मोमो बनाए जसरी नै मिक्स गर्ने हो। र मिक्स गरिसकेपछि नुन चाहिँ अन्तिममा हुनुपर्छ, किनभने नुनले गर्दा यो हामीले यो कोपीबाट चाहिँ पानी निक्लिने सम्भावना धेरै हुन्छ, धेरै पानी निकाल्छ नुनले सोचेर। त्यस भएर यसलाई मसला मिक्स गरिसकेपछि हामीले नुन आफ्नो स्वाद अनुसारले नुन हाल्न सकिन्छ। र यसलाई परोठा बनाउँदाखेरि मैदा हामीले धेरै साह्रो पनि मुस्नु हुँदैन र साह्रै गिलो पनि मुस्नु हुँदैन, हामीले ठिक्कको मुस्नुपर्छ। मैले मैदा चाहिँ अघि नै मुसिसकेको छु। अब नुन आफ्नो स्वाद र मैले यो ज्वानो हाल्न बिर्सेछु। यो ज्वानो अलिक थोरै हाल्ने, धेरै हाल्नु पर्दैन, 2-4 ग्राम हाले हुन्छ। यो ज्वानो हो, ज्वानो हाल्ने थोरै र फेरि मिक्स गर्ने। अब नुन आफ्नो स्वाद अनुसारले हाल्ने। यसलाई नुनमा मोलिसकेपछि धेरै बेर चाहिँ यसलाई राख्नु हुँदैन, किनकि पानी आउँछ। पानी निक्लेपछि परोठा बनाउनु अप्ठ्यारो हुन्छ, किनकि परोठा बनाउँदा फुट्छ, भिज्छ। त्यो भएस कारणले गर्दा चाहिँ हामीले यो मोलेको 10-15 मिनटभित्रमा हामीले परोठा बनाइसक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै यो चाहिँ घरमै खानको लागि एकदम स्वादिष्ट हुन्छ यो। अब यसको लागि म तावा बसाउँछु। यो तावामा म चाहिँ अहिले अब परोठा बनाउनको लागि म तावा तयार गर्दै गर्छु। नुन चाख्नु पनि सक्नुहुन्छ अथवा अन्दाजले पनि हाल्नु सक्नुहुन्छ, तपाईँहरूले जति स्वाद अनुसारको नुन हाल्ने हो। यसमा चाहिँ हामीले मैदामा नुन हालेको हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अलिक बेसी नै नुन हाल्दाखेरि चाहिँ राम्रो हुन्छ भरे, नत्र भने मैदामा सोच्छ, त्यस कारणले गर्दाखेरि खल्लोपन हुन्छ। त्यही भएर नुन यसमा अलिक कडाइ भएको राम्रो हुन्छ। नुन अलिक थपेँ मैले, किनभने मैदामा नुन नभएको कारणले गर्दाखेरि मैले यसलाई अब मोलेर तयार भइसक्यो। अब यसलाई म पकाउने कोसिस गर्छु। अब परोठा बनाएर बनाउने। मैले मैदा अघि नै मुसिसकेको छु। यसलाई म अब यसलाई तपाईँहरूको मैदालाई डल्लो पार्ने। तपाईहरु यो डल्लालाई तेलमा पनि मुछ्न सक्नुहुन्छ, बेल्न सक्नुहुन्छ, अथवा तपाईहरु तेलमा पनि बेल्न सक्नुहुन्छ। आफूलाई जेमा सजिलो लाग्छ, कम्फर्टेबल लाग्छ त्यसमा गर्न सक्नुहुन्छ। म तेलमा पनि गर्छु, कहिलेकाहीँ यो आँटामा पनि मुछ्छु बनाउने। यसमा अब हामीले अघि बनाएको जुन यो मसला छ यसलाई यहाँ अब हाल्ने, यसलाई भर्ने। तावा पनि गरम हुँदैछ र यसलाई हामीले जतिसक्दो डल्लो पार्ने, यसलाई डल्लो पारेर यसरी मोमो पोको पारे झैँ पोको पार्ने, यसरी डल्लो पारेर र यसरी हामीले यसलाई चारै मोडा बन्द गरेपछि अघिको डल्ला जस्तै हुन्छ। यसलाई यो टुप्पो निकालेर फालिदिने, फेरि हल्का यसरी मोड्ने, स्केलमा ल्याउने। अब यसलाई तपाईँ तेलमा राखेर पनि बेल्न सक्नुहुनेछ र मैदामा राखेर यसरी आँटामा राखेर पनि बेल्न सक्नुहुनेछ। धेरै साह्रो पनि बेल्नु हुँदैन, किनभने यो फुट्ने सम्भावना हुन्छ। कोपीको पराउठा एकदम गाह्रो हुन्छ बनाउनलाई, फुट्ने सम्भावना हुन्छ। त्यसकारण बिस्तारै बेल्नुपर्छ यसलाई। जति नरम बेल्यो त्यति राम्रो हुन्छ। चार सुर मिलाएर बेल्नुपर्ने हुन्छ, चारैतिर फैलाउनु पर्ने हुन्छ कोपीलाई। अलिक मैले मैदा राखेँ, पानी निक्लिहाल्यो, यति छिटो पानी हुन्छ, निक्लिन्छ। त्यही भएर हामीले यसलाई चाहिँ तेलमा बेल्नुभन्दा नि हामीले मैदामा बेल्न, आँटामा बेल्न सजिलो हुन्छ, किनकि पानी निक्लेको यो भनेको सुक्खा आँटाले टिप्छ। म बेल्दैछु अहिले यो, किनकि यसलाई अलिक टाइम लाग्छ, किनभने यो एकदम चिसो हुन्छ यो गलेर। हामीले यो गोबीलाई चारैतिर फिजाउनु पर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मैले गोबी पराउठा हेर्नुहोस् कस्तो चारैतिर फैलिएको छ, चार सुर बराबर हुनुपर्छ। अब यसलाई म तावामा हाल्दैछु। तावामा हालिसकेपछि अब केही बेर यसलाई पकाउनुपर्छ। अब यसलाई म तावामा हालेर पकाउनेछु। अब जति नरम आगो छ त्यति नै राम्रो हुन्छ पराउठा। तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। जुन अरू यो मैले गोबी पराउठा बनाउँदा चाहिँ फुलकोपी पराउठा भनौँ या बन्दाकोपी पराउठा भनौँ, मैले चाहिँ यसमा मिसाइएको भनेको चाहिँ प्याज, हरियो धनियाँ, जिरा, धनियाँ धुलो, नुन, हरियो खुर्सानी मिसाएर बनाइएको छ। कुनै यसमा फाल्टो मसलाहरू मिसाइएको छैन। एकदम स्वादिष्ट हुन्छ खानको लागि। तपाईहरुले घरमा आफै बनाएर पनि खान सक्नुहुन्छ।
हल्का उता भएपछि पल्टाउने, हल्का उता पल्टाएपछि यसलाई अब एकछिन आफ्नो उता यसमा अब घिउ अथवा तेल, म चाहिँ यहाँ घिउ युज गर्छु प्रायः जसो यहाँ पसलमा घिउसँगको परोठा साह्रै मन पराउनुहुन्छ। यसलाई अब यो त्यसलाई चाहिँ तेललाई चारैतिर अब लाग्ने गरी हामीहरूले दल्ने। अब यसलाई पल्टाउने, यता पनि मजाले भइसकेको छ, हल्का ब्राउन, यता पनि हल्का घिउ राख्ने, अघिको जसरी नै यसरी नै चारैतिरबाट फेरि दल्ने। यसले त परोठाको टेस्ट आउँछ। यसरी यहाँ चाहिँ बनाइसकेपछि अब हामीले केसँग खाने त यो भन्दाखेरि चाहिँ त्यसमा भर पर्ने, कोही सब्जीसँग खाने हुन्छ, कोही अचारसँग, जेसँग खाँदा नि हुन्छ। तपाईँहरूले घरमा बनाएर अचारसँग अथवा सब्जीसँग जेसँग खानु मन लागेर खान सक्नुहुन्छ। अब आलु यो फुलकोपी परोठा तयार भयो। अब तपाईँ खान सक्नुहुन्छ यसलाई आफ्नो मनपसन्द अचार भयो, सब्जी भयो, जेसँग पनि खान सक्नुहुन्छ तपाईँहरूले। चट्ट ब्राउन भयो। तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो आलु परोठा, यो कोपी परोठा बनाएको? तपाईँहरूलाई मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला। मेरो फेसबुकमा गएर इलामेली खाजाघर बौद्ध भन्ने छ, त्यसमा गएर लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। धन्यवाद। र युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा गएर पनि हजुरहरूले सेयर गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ। धन्यवाद।